हजुरको स्ट्राटेजी चाहिँ हाम्रो प्रोफेसरहरूले प्रोभाइड गर्ने स्लाइड्सहरू पढ्ने अनि फरेन राइटर्सको बुकहरू पनि रिफर गर्ने र एआई टुल्सहरू युज गरेर कन्सेप्टहरू राम्ररी बुझ्ने अनि कुनै कुनै सब्जेक्ट जस्तो म्याक्रो भयो, माइक्रो भयो, उसको चाहिँ नोट्स बनाउने, त्यो अनुसार त्यसरी चाहिँ हजुरले स्टडी स्ट्राटेजी बनाउनु भएको थियो।
हजुर।
अनि about coaching, peer learning and study groups, हजुरले चाहिँ कुनै कोचिङ इन्स्टिट्युट अथवा स्टडी ग्रुप जोइन गर्नुभएको थियो?
मैले चाहिँ त्यस्तो इन्स्टिट्युसनमै त्यसरी ट्युसन्स क्लास त्यस्तो चाहिँ केही पनि लिइनँ। तर हामी चाहिँ म होस्टेलमा बस्थेँ। होस्टेलमा बस्दै गर्दाखेरि चाहिँ हामी होस्टेलमा बस्ने साथीहरू थियौँ चार पाँचजना नै इकोनोमिक्स पढ्ने। त्यसले गर्दाखेरि चाहिँ हामी ग्रुप स्टडी चाहिँ गरिराख्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब नयाँ नयाँ कुराहरू डिस्कभर चाहिँ भयो। उसले जानेको कुरा, उसले पढेको कुरा, उसले बुझेको कुराहरू चाहिँ हामी एकअर्कालाई चाहिँ जस एक्सप्लेन गर्थ्यौँ। अनि अर्को कुरा चाहिँ मेरो अलिकति म्याथमेटिकल ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि चाहिँ मैले म्याथ्स पढाउने खालके काम पनि गरेँ। त्यसले गर्दाखेरि अझ मलाई अझ इनडेप्थ मलाई पढाउँदै गर्दाखेरि पनि अझ धेरै कुराहरू चाहिँ अझ मैले सिक्ने अवसर चाहिँ पाएँ। त्यसरी चाहिँ हामी ग्रुप स्टडी भनेर चाहिँ प्रपर ग्रुप स्टडी भनेर जतिखेर पनि त्यस्तो चाहिँ गरेनौँ, तर केही टपिकहरूमा डिस्कसन चाहिँ भइराख्यो, त्यही नै हो।
अनि हजुरले एमए इकोनोमिक्स जोइन गर्दाखेरि कुनै सब्जेक्ट्स अथवा टपिक्सहरू च्यालेन्जिङ पाउनुभयो? च्यालेन्जिङ थियो भनेपछि चाहिँ how did you overcome those difficulties?
So subject नै भनेर त्यो आउट अफ त्यो पाँचवटा सब्जेक्टमा यही सब्जेक्ट चाहिँ गाह्रो लाग्यो भन्ने त्यस्तो चाहिँ भएन, किनभने अब त्यसमा चाहिँ कुनै थ्योरिटिकल पार्ट हुन्थ्यो, कुनै न्युमेरिकल पार्ट हुन्थ्यो, त्यहाँ मिक्स हुन्थ्यो नि त एउटा सब्जेक्टमा पनि। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो सब्जेक्टै भन्दा पनि सब्जेक्टभित्रको सब टपिक्सहरू चाहिँ कतिपय चाहिँ गाह्रो नै लागेको थियो। अनि त्यसमा चाहिँ मैले त्यही नै गरेँ। फर्स्टमा त सरहरू चाहिँ एकदमै धेरै डिफ्रेन्ट एक्सपर्टिजहरू पनि हुनुहुन्छ हाम्रोमा चाहिँ भनेको क्लासमा नै अब टाइम लिमिटेसन्सको कारणले गर्दाखेरि सबै क्लासमा डिस्कसन नभए पनि डिपार्टमेन्टकै वरिपरि चाहिँ सरहरूलाई भेट्टाउँदै गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ क्वेसन गर्न चाहिँ जो सजिलो पनि हुन्थ्यो र उहाँहरू पनि एकदमै एन्सरेबल नै हुनुहुन्थ्यो। कुनै कुनै डिफिकल्टिज लागेको सब टपिकहरू चाहिँ मैले त्यसरी नै सरहरूलाई पनि सोधेँ र अझै त्यसको बारेमा हेर्दाखेरि चाहिँ मैले किताब नै फलो गरेँ। र सब्जेक्ट भनेर यही नै अब अलिकति त्यो म्याथहरू चाहिँ अलिकति धेरैलाई चाहिँ गाह्रो लाग्ने सब्जेक्ट चाहिँ बनेको थियो होइन। त्यसको अझ रियल एप्लिकेसन्स चाहिँ बुझ्नको लागि चाहिँ मैले अलिकति एआईको टुल्सहरू नै युज गरेर चाहिँ के हुन्छ त अझ बढी एप्लिकेसन भनेर इनडेप्थ हेर्ने काम चाहिँ गरेँ। अनि सरहरूलाई नै मैले अलिकति बढी फर्स्ट प्रायोरिटीमा चाहिँ सरहरूबाट नै मैले धेरै कुराहरू सिकेर चाहिँ अनि पछि किताब चाहिँ फलो गरेँ। त्यसमा चाहिँ सब टपिकहरूमा चाहिँ गाह्रो चाहिँ थियो भनेको स्पेसली अझ म्याक्रोमा चाहिँ अझ कसरी काम गरिरहेको छ भन्ने कुरा अझ रियल लाइफमा नै अझ रियल एप्लिकेसन्सको बारेमा बुझ्दाखेरि चाहिँ मैले सरहरूमा नै डिपेन्ड भएँ र सरहरूबाट नै मैले धेरै लेसन्सहरू चाहिँ सिकेँ।